बङ्गालले गराउन चाहेको बङ्गाललाई के लाभ हुन्छ होला र यो भाले जुधाइ गराएर? किनभने बङ्गाल त यति बेला जे जति पनि पहाडमा छ सबैजना मिलेर नै उसलाई नै सपोर्ट गरोस्, आपसको मतभेद भुलेर, किनभने उसको आँगनमा यति बेला अब बीजेपीसँग मूल झगडा छ। यस्तो झगडामा यहाँ भएको क्षेत्रीय दलहरू माझमा पनि झगडा लाउँदाखेरि त उसलाई फाइदा हुन्छ जस्तो त लाग्दैन। त्यसले गर्दा बङ्गालको त्यस्तो केही छ भन्ने चाहिँ मलाई लाग्दैन। यति चाहिँ होला कि बङ्गालले दुई दलमध्ये कोसित जनसमर्थन बेसी छ अनि कसलाई लगाउँदाखेरि कसलाई चलाउँदाखेरि उसलाई लाभ हुन्छ त्यो त हेर्छ राजनैतिक दल हो, र त्यही नै गरेको हुनसक्छ। झगडा गराउने चाहिँ होइन, तर दुईजनाको स्ट्रेङ्थ हेर्ने कोसिस चाहिँ हुनसक्छ। अब यो बिचमा अब राजनीतिमा पब्लिक मेमोरी एकदमै सर्ट हुन्छ। अब कुरै गर्ने हो भने 2017मा जब विनय र अनितले सत्ता सम्हाले या तिनीहरूलाई जिम्मा दिइयो जुनसुकै कारणले होस्, राज्य सरकार त बन्द खोल्ने कोसिसमा थियो नै। जनताको अवस्था यस्तो थियो कि नेता फिल्डमा छैन, नेताको जङ्गलबाट इन्स्ट्रक्सन आउँथ्यो। अनि अब कमान्डर नै मैदानमा नभएपछि कुनै एउटा सिपाहीले कमान्डरको भूमिका निर्वाह गर्नुपर्ने थियो। अब त्यति बेला यी दुई भाइले लाई चुन्यो सरकारले, जुनसुकै कारणले होस्, अनि दुईजनाले सम्हाले। अब त्यहाँदेखि यता र त्योभन्दा पहिलाकै कुरा गर्ने हो भने पहाडकै परिप्रेक्ष्यमा मात्रै, बङ्गाललाई केन्द्रलाई नछुइकन खालि पहाडकै दृष्टिकोणले मात्रै हेर्ने हो भने बन्दको अगाडि के त्यस्तो डरलाग्दो डरलाग्दो कामहरू भइरहेको थियो जुन कामहरू चाहिँ यी दुई भाइ आएपछि बन्द भयो? त्यस्तो त केही छैन। बरु म त काम गरेको हिसाबले त यी दुई भाइले बेसी काम गरेको देख्दैछु हो कि। अनि अब त्यसरी नै हेर्ने हो भने नेतृत्वको जुन चाहिँ क्वालिटी छ त्यो क्वालिटीलाई ध्यानमा राख्दाखेरि जे विमलले गर्थे त्यो काम यिनीहरूले पनि गर्यो, बेसी पनि गर्यो होला, कम्ती गर्यो भन्दिनँ म। र त्यसरी हेर्दाखेरि अब जनताले चाहिँ याद गर्नु पर्यो, अब यहाँ चाहिँ समर्थकमा बाँडियो नि जनता पनि। अनि समर्थक भइसकेपछि चाहिँ आफ्नो नेताको कमजोरी टाकटुक भुलिने र उनी सर्वश्रेष्ठ भन्ने त अब बानी नै हुन्छ राजनीतिमा, त्यही झगडा मात्रै हो नि। होइन भने कामको हिसाबले हेर्ने हो भने म कुनै पनि फरक देख्दिनँ, बरु काम भइरहेकै देख्छु। र अब जनताले त्यतापट्टि कन्सन्ट्रेट नगरेर पब्लिकले चाहिँ के हेर्दैछ भने अब आफूले उसलाई माया गरेको, अनि अब विमल गुरुङले दुःख पाए नो डाउट, दिल्ली बसे, बीजेपीमाथि विश्वास गरे। मैले 15देखि नै भनेको गर्दैन बीजेपीले भनेर। जति बेला हामी एकसाथ थियौँ, जति बेला दिल्लीमा डेलिगेसन जाँदाखेरि राजनाथ सिंहले जुन पाराले आलुवालियाको नेतृत्वमा हामी गएको, अनि हाम्रो कुरा सुन्नुभन्दा अगाडि नै आलुवालियालाई अच्छा त्यो अस्ति उत्तर बङ्गालबाट आउने ठुलो ग्रुप चाहिँ कुन चाहिँ हो भनेर सोधे। कामतापुरहरू गएको रहेछ। अब उसँग भेटेर गइसकेको दलको बारेमा आलुवालियाले त्यहाँ सोध्नुको मतलब चाहिँ के हो भने स्पष्ट रूपमा थियो कि उत्तर बङ्गालमा तिमीहरू मात्रै छैनौ, अरू प्लेयरहरू पनि छन्, तिमीहरूभन्दा बलियो बलियोहरू छन्, धेरै इलाका अकुपाई गरेकाहरू छन्, त्यसले गर्दा तिमीहरू एक्लै छौ भन्ने चाहिँ नसोच भन्ने भेल्ड खालको हिडन खालको थ्रेट थियो त्यहाँनिर। मैले त प्रेसमा भने त्यति बेला पनि यस्तो भयो छक्कै पर्नु। त्यो त्यसले गर्दा अब जे भए पनि 3 वर्षपछि तिनले नगर्ने रहेछ भनेर आए, ठिकै छ। अब फर्केर आएपछि चाहिँ कमसेकम एउटा सभ्य राजनीति गर्नुपर्ने। अब धमास समास दिने, म देखाउँछु, म यो हुँ त्यो हुँ भन्ने सब जनताले देखिसकेको छ। अनि राजनीतिमा भन्दैन मान्छेले, किन भन्दैन भन्दाखेरि कतै त्यहाँबाट केही काम निकाल्न सक्छु कि भनेर भन्दैन, तर मनमा सबले कुन नेता कुन स्तरको भन्ने कुरो त बुझिसकेको छ नि। अनि जनसभाले चाहिँ केही पनि निर्णय गर्दैन। यस्ता जनसभाहरू ठुल्ठुलो जनसभाहरू भए तर जनताले सानो चिज पनि पाएन। अहिलेसम्म पहाड जस्तो थियो त्यस्तै छ, किन छ त भन्दा ठुलो बोल्ने नेता पायो, सानो काम पनि गर्नु नसक्ने ठुलो ठुलो भाषण दिने नेताहरू बहुमतमा भएको कारणले जनताले दुःख पाएको। त्यसले गर्दा अब ठुलो भाषणमा जनताले विश्वास चाहिँ गर्नु हुँदैन, यति नै हो मेरो भनाइ। जिम्मेवारी मेरो होइन, म आफू एउटा अलगै अर्को दलको मान्छे भएको कारणले गर्दा म दुईजनालाई मिलाएर यति नै भन्छु।
थ्रेटको राजनीति, धमासको राजनीति दुईजनाले नगरोस्, किनभने यहाँ कसैलाई जित्नु छैन। दुश्मन चाहिँ अगाडि राज्य र केन्द्र सरकार छ। यो चाहिँ सानो जग्गामा भएको नेताहरू एकअर्कापट्टि फर्केर ढुङ्गा हानाहान गर्छ, यसले कसैलाई पनि लाभ हुँदैन। अनि धमास दिनेको औकात कति छ त्यो जनताले देखिसकेको छ। अब त्यो धमास चाहिँ आफ्नै के अरे आत्मविश्वास बढाउने धमासहरू मात्रै हो, जनतालाई केही गर्ने धमास होइन। त्यसले गर्दा दुईजना माने म त बराबरी देख्छु, छान्नु पऱ्यो भने को ठिक को नठिक म भन्दिनँ। दुईजना सँगसँगै काम गरेकाहरू हुन्, मैले पनि सँगै काम गरेको हुँ। त्यसले गर्दा यो दुईजनामा कुन चाहिँले चाहिँ एउटा काम गर्नु सक्छ जुन काम चाहिँ अर्कोले गर्नु सक्दैन भनेर भन्यो भने त्यो काम नै भेट्दैनौँ हामी। दुईजना गोर्खाल्यान्ड माग्नु सक्दैन, आखिर त्यो स्पष्टै छ अघि। अनि पिपिएसकै कुरा गर्ने हो भने पनि दुवैजनाले पिपिएसमा के के हुनुपर्छ प्रावधानहरू भनेर अहिलेसम्म आफ्नो केही कुरा स्पष्ट भनेको छैन। पिपिएस चाहिँ यो होस् भन्ने कसैले पनि भनेको छैन। बरु छैटौँ अनुसूचीभन्दा तलको हुनु हुँदैन भनेर जिएनएलएफले भन्यो, एउटा अडान लियो, त्यतिको अडान पनि छैन अरूको, भनिएको छैन नि त। र त्यसले गर्दा दुईजना छान्ने मात्र होइन, यो दुईजना हामीले छान्नु होइन, तर यो दुईजनाले आफ्नै आत्मालोचन गरेर आफैलाई नै सेल्फ एनालिसिस गरेर हामीले कहाँ भुल गऱ्यौँ र के चाहिँ ठिक हुँदैन रहेछ र कुन बाटो गयो भने ठिक हुन्छ भन्ने सोच्नु चाहिँ राम्रो हो। तर त्यो हुँदा हुँदै पनि हिजो अस्ति भर्खर विमल गुरुङले फेरि एउटा भुल गरिहाले, पढालेखा मान्छे चाहिँदैन अरे, पढालेखा मान्छे आएर पहिले एमएलए र एमपीको पोस्ट ताकेर आउँछ भनेर भनेछन्। अब त्यसमा मलाई दुःख लाग्यो, किनभने 2011को सिन हेऱ्यो भने कसैले मागेको होइन पोस्ट, उसँग बेस्ट मान्छे तिनजना जुन थियो त्यही तिनजना मान्छे उसले त्यति बेला दिएको हो। अनि अब के अरे तेलङ्गानाको चिफ सेक्रेटरी भएर बसेको मान्छेलाईसम्म विमल गुरुङले गर्दा दिएको पेन्सन खाँदैछ, मेरो पनि नाम लिए हो कि, रोहित शर्माको पनि नाम लिए, आहलुवालियाको पनि नाम लिए, कुनै के भएर राजु विष्टको चाहिँ नाम लिएनन्, अलिकति सफ्ट कर्नर राखेको हो कि, जसवन्त सिंहको पनि नाम लिएनन् हो कि, जसवन्त सिंह त बितेर गए। अब तिनले अब नेताले चाहिँ सोच्नुपर्छ नि, एक्लै त हुँदैन नि नेता, वैज्ञानिक एक्लै हुन्छ, सङ्गीतकार एक्लै हुन्छ, चित्रकार एक्लै हुन्छ, कवि एक्लै हुन्छ, नेता एक्लै हुन सक्दैन। अन्त के अरे अध्यक्ष बनाउनेमा त कसलाई हेरेर आयो भन्दा विमल गुरुङ भन्दा पनि बेसी चाहिँ उसलाई हेरेर आयो। त्यहाँ चिफ सेक्रेटरी जस्तो के अरे त्रिलोक देवान छन्, एलबी परियार जस्तो आइएएस अफिसरहरू छन् हो कि, अनि हामीलाई पनि हेरेर आए हो कि। त हामी जम्मैले चाहिँ उसलाई नेता बनाउनु, ऊ चाहिँ एक्लै भएको जस्तो पाराले बोल्नु, त्यहाँ चाहिँ ऊ सुध्रिनुपर्छ, उसलाई गाली गर्ने होइन, अब आफ्नै भाइ त हो कि जान्दैन त्यो पनि थाहा छ नि। के अरे पब्लिकमा गएर कराउनु चिच्याउनु र हाम्रो जस्तो पब्लिकलाई जुन चाहिँ अब भेडा जस्तो एकोहोरो लाग्ने पब्लिकलाई एकोहोरो बनाउनु त कुनै ठुलो कुरो होइन नि हो कि। तर त्यो जम्मा भएको जुन ऊर्जा छ, अब जम्मा गर्नु सक्ने मान्छे चाहिँ हो, अब हाम्रो मान्छे त्यस्तै रहेछ र जम्मा चाहिँ भयो, विमल गुरुङलाई त्यसमा मान्नुपर्छ। तर अब त्यो ऊर्जा चाहिँ काममा लगाउनु सकेनन् जनहितमा भने त्यो एकताको के लाभ? एकताको त त्यति बेला महत्त्व हुन्छ जति बेला त्यसले जनहितमा केही काम गर्नु सक्छ। पछिको कुरामा चाहिँ पटक्कै विश्वास नगर्नु, किनभने मोदीले दिएको बाचा त पुगेन भने अमित शाहले दिएको बाचा के पुग्छ? यसमा चाहिँ विश्वास गर्ने प्रश्नै आउँदैन। जब चुनावपछि भन्छ त्यो किन भनेको त भन्दाखेरि अब हाम्रो मान्छेले थाप्नेले चाहिँ कसरी बुझ्छ भने सायद बङ्गालबाट छुट्याउँछ होला, अनि इलेक्सन अगाडि नै छुट्याइदियो भने चाहिँ इलेक्सनमा उनीहरूलाई नेगेटिभ इम्प्याक्ट पर्छ, त्यसले गर्दा इलेक्सन पछि चाहिँ भन्ने एउटा आर्गुमेन्ट राख्छ हो कि। तर त्यो त 14मा त सम्पूर्ण उनीहरू थियो, 19मा सम्पूर्ण उनीहरू थियो। अनि के अरे यो 11 जातको जुन कुरा अहिले गर्दैछ, अब दियो भने बडा राम्रो हो, हामी त्यसलाई स्वीकार गर्छौँ, हामी त्यसलाई माने त्यो स्वागत जनाउँछौँ त्यो कुरालाई। तर जति आरटिआईबाट हामीले बुझेको छौँ कि हाम्रो 30 नम्बरमा छ, 30 जना कम्युनिटीले एप्लाई गरेकोमा 30औँ नम्बरमा गोर्खा जाति छ हो कि। अनि जुन क्राइटेरिया फिक्स गरेको छ के अरे यो रेजिस्ट्रार जेनरलले हो कि, त्यो क्राइटेरियाको आधारमा हेर्ने हो भने हो कि हामीलाई त भन्यो नि त आरटिआईबाट कि 2014मा नै हामीले 2003मा फिक्स भएको क्राइटेरियालाई एमेन्ड गरेर पठाऊ, यो 30वटालाई इन्क्लुड गर्नु हो भने पुरानो क्राइटेरियामा यिनीहरूले पाउँदैन भनेर 14मा लेखेको 19सम्म केन्द्र सरकार चुप थियो, मिनिस्ट्री अफ ट्राइबल एफेयर्स अहिलेसम्म पनि चुप छ भने कसरी दिन्छ? राम्रो दियो भने त हामी त थाप्ने मान्छे जसरी पनि दिन्छ पायौँ भने खुसी हो कि। तर पाउने ठाउँहरू जहाँ जहाँ हामीले हेऱ्यौँ आरटिआई मार्फत पाउने सम्भावना छैन, त्यो भने बडा राम्रो हो। तर चुनाव पछिको चाहिँ कुनै पनि बाचा हेर न, चुनाव सक्ने बित्तिकै भुलिन्छ।
यो पनि एउटा, अब यसमा चाहिँ म एउटा विमल गुरुङलाई श्रेय दिन्छु। यसमा के श्रेय दिन्छु भने विमल गुरुङले बीजेपी छोड्यो, फर्केर आएर दुईटा ठुलो जनसभा गर्यो, त्यो जनसभाले बीजेपीलाई ड्यामेज भयो। ड्यामेज रिपेयर गर्नुको लागि चाहिँ उनीहरूले यो पार्टीहरूलाई बोलायो र जनतामा चाहिँ फेरि एउटा भ्रम फैलाइदियो कि होइन होइन केन्द्र सरकारले दिँदैछ, त्यसले गर्दा विमलपट्टि गएर केही पनि फाइदा छैन या यो राज्य सरकारबाट फर्केर केही पनि फाइदा छैन भन्ने एउटा माहौल बनियोस् भनेर यिनीहरूलाई बोलाइएको। यिनीहरू योपालि आफै गएको होइन, एकदम स्पेसल एमिसरीले पक्का बोलाएको यिनीहरूलाई, किनभने सरकार उसको इमेज रिपेयर गर्ने दाउमा ट्रिपमा छ। इलाकाको कुरा भयो, हामी सानो ठाउँमा बसेर त्यसमाथि स्पष्ट मन्तव्य दिनु सक्दैनौँ। शुभेन्दुले धेरै फरक पार्छ, त्यो एउटा कुरा भयो हो कि। तर डल्लै बङ्गाल शुभेन्दु होइन। अनि गाउँ बस्तीतिर यो सरकारले जति काम गरेको छ, सहरको बङ्गाली रिसाएको छ भने पनि गाउँ बस्तीको बङ्गाली यो दुनियाँभरको प्रोजेक्टहरूले कन्याश्रीदेखि लिएर साइकल बाँड्नेदेखि लिएर, माने ममता ब्यानर्जीले त काम नगरेको त होइन नि, तर ममता ब्यानर्जीको मुनिपट्टि त्यो मेसिनरी चलाउनेहरूले कहीँनिर कमिसन खायो होला। आज तोलाबाजीकै कुरा हुन्छ बङ्गालको पोलिटिक्समा, अघि सबले भन्यो त्यही तोलाबाजीकै कुरा गर्यो। तर हुँदा हुँदै पनि ज्योति बसुको जमाना थियो जति बेला ज्योति बसु राइटर्स छोडेर बाहिर आफ्नो इलाकाको दौरामा बहुत कम्ती निस्किन्थ्यो, जाँदैन थियो भन्दा पनि हुन्छ, उसको सङ्गठन राम्रो थियो, सङ्गठनले हेर्थ्यो। तर कमसेकम ममता ब्यानर्जी त हरेक ठाउँ पुग्ने कोसिस गरिरहेको छ, सब ठाउँ गइरहेको छ, डेली केही न केही काम गरिरहेको छ। 5 वर्षदेखि उसको भनौँ भने सरकारी पदमा बसेर इलेक्सन क्याम्पेनै हो उसको यो दुनियाँ यो कार्यक्रमहरू हो कि। त्यसले गर्दाखेरि ग्राम बङ्गलामा चाहिँ गाउँ बङ्गाल जुन छ त्यहाँनिर अब यो धार्मिक भावनाको कारणले बीजेपीले अलिकति बेनिफिट पाउँछ होला, तर त्यसमा पनि एउटा कुरा छ। जति बेला 99मा वाजपेयीको सरकार बनियो, वाजपेयीको सरकार बनिएको बादमा अमर्त्य सेनले लेखेको किताबमा अमर्त्य सेनले के भनेका छन् भने, अब त्यति विद्वान नोबल प्राइज जित्ने अर्थशास्त्री, तिनले के भन्यो भने 80% हिन्दू छ, तर जुन हिन्दूले भोट हालेर बीजेपी सरकारलाई 99 सालमा सत्तामा ल्यायो त्यो चाहिँ 22% मात्रै हो। त्यसले गर्दा हिन्दू भन्दैमा सबले बीजेपीलाई हाल्छ भन्ने प्रश्न आउँदैन। किनभने अब त्यो के अरे भक्त खालको हिन्दूहरू भिन्दै हो, तर धर्म बुझ्ने हिन्दूहरूको बीजेपीसँग कुनै सम्बन्धै छैन, यो व्यापार मात्रै हो। हामीले पतञ्जलीको रामदेवलाई देख्यौँ, दुनियाँभरको चिच्यायो करायो, 300 रुपियाँमा सिलिन्डर पाउँछ भन्यो, आज 900 रुपियाँ सिलिन्डर पुग्दाखेरि रामदेवको पत्तो छैन हो कि। आफ्नै दबाई बेच्नु, आफ्नै तेल बेच्नु व्यापार हो नि। नेस्लेलाई गाली गर्यो, कोका कोलालाई गाली गर्यो, सबैलाई गाली गर्यो अऱ्यो, भरे पछिबाट उसको दबाईमा चाहिँ दुनियाँभरको जन्तुको हड्डीहरू भेटायो ल्याबमा चेक गर्दाखेरि। यो ओभरअल यो बिजनेसको चिज हो। तर धर्मलाई चाहिँ युज गर्दाखेरि चाहिँ व्यापार कसरी बढाउन सकिन्छ, मल्टिनेसनल कम्पनीहरूलाई कसरी च्यालेन्ज गर्न सकिन्छ, त्यो मल्टिनेसनललाई च्यालेन्ज गर्नु पनि राम्रै कुरा हो यदि पैसा यहीँ बस्छ भने। तर त्यो अब 4-5 जना गुजरातीको हातमा मात्रै बसेर बाँकी देशमा चाहिँ आज किसानको जुन हालत छ, एउटा किसानलाई नसोधिकन, अब म यो लार्जर पर्सपेक्टिभको कुरा गर्दैछु, बङ्गालमा बीजेपी आयो भने के हुन्छ? केही हुनेवाला छैन। किन केही हुनेवाला छैन भने हामीले देख्यौँ नि, युपीमा बीजेपी सरकार छ, सबभन्दा खराब ल एन्ड अर्डर कन्डिसन त्यहाँनिर छ। आज बङ्गाललाई पोइन्ट आउट गरेर ल एन्ड अर्डरको बारेमा कुरा गर्छ। हाथरसमा एउटा दलितलाई रातारात पुलिसले जलायो, त्यसको जिउ भेट्टायो भने बाइचान्स पोस्टमर्टममा त्यो रेप भएको निक्लिन्छ भनेर। अनि त्यो के अरे दलित त्यो बिचरा त्यो केटी जसमाथि त्यो बलात्कार भयो, उसले नाम काटेर भन्यो फलाना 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 थियो भनेर, तर त्यो जम्मै चिज लुकाइदियो त आज। भने यति डरलाग्दो खालको यो माने एक खालको टेरोरिजम जस्तैको लेभलमा छ मान्छेहरू उत्तर प्रदेशमा। आज बङ्गालमा आएर चाहिँ रातारात यिनीहरू कुन चाहिँ पिपलको बोट भेट्टाएर यिनीहरू बङ्गालमा चाहिँ बुद्ध जस्तो हुन्छ र शान्तिको कुरा गर्छन्, यिनीहरूको हेड अफिस त त्यही हो। र त्यसले गर्दाखेरि मलाई चाहिँ डर लाग्छ फ्रेङ्कली भनेको, जुन खालको एकजनाले 6 वर्ष अगाडि मोबाइलमा ट्विट गरेको बीजेपीको विरुद्धको या मोदीको विरुद्धमा, शाहको विरुद्धमा, कसैको विरुद्धमा गरेको एउटा ट्विट चाहिँ यिनीहरूले थाहा पाउँछ र त्यसलाई चाहिँ दुनियाँभरको चार्ज लगाएर जेलमा हालिदिन्छ, डाक्टर कफिल खानहरू जस्तो मान्छेहरूलाई, सेवामा छ जो है।
त्यस्तो डरलाग्दो सेक्युरिटी भएकोहरूले प्राइम मिनिस्टरको अफिसबाट राफेलको फाइल हराउँछ, अहिलेसम्म पत्तो छैन, कसैले खोज्दैन पनि, मिडियाले पनि खोज्दैन, किनभने सब मिडिया किनेको छ दुई चारवटा बाहेक हो कि। त्यहाँदेखि बादमा अब त्यो 200 किलो आरडिएक्स पुलवामाको काण्डको अहिलेसम्म पत्तो लगाउनु सकेको छैन। फेरि प्रधानमन्त्रीले भन्छ चौकीदार हुँ म त। अन्त कस्तो खालको चौकीदार हो जसको चाहिँ अफिसबाट फाइल हराउँछ, आरडिएक्स लिएर भित्रै पस्छ र 40 जना जवान मारिदिन्छ, पत्तो हुँदैन सरकारलाई, कस्तो खालको यो? र त्यसले गर्दा म त एकदमै आउने दिनहरू एकदमै डरलाग्दो देख्दैछु, किनभने यिनीहरूको एउटै एजेन्डा छ, त्यो चाहिँ हिन्दू मुसलमान झगडा गराएर माने त्यही एउटा एजेन्डामा यिनीहरू बाँच्नु चाहन्छ। यो त किसानहरू बिचमा पसिदियो र यिनीहरूको पुरा हिसाब बिगारिदियो अहिले, हो कि। अब त्यहाँ पनि एउटा प्रश्न उठ्छ नि, अब चरित्र कस्तो छ यो नेतृत्वहरूको भन्दा यति साह्रो इगोइस्ट हुन त ममता ब्यानर्जीको पनि त्यस्तै इगो छ, विमल गुरुङको पनि त्यस्तै इगो भएको मान्छे हो, हो कि। अब त्यो इगोहरू चाहिँ को चाहिँ हेड अफिस जस्तो छ बीजेपी चाहिँ, जसले गर्दाखेरि कुनै किसानलाई भन्दै भनेन अचानक बिल पास गर्यो। अरे जसले अन्न उमार्दैछ उनीहरूको एउटा प्रतिनिधि राख, किसान सभाहरू छ दुनियाँभरको, उनीहरूलाई नबोलाइकन निर्णय लियो, हो कि, जसले गर्दा आज यो अवस्था आइरहेको छ। अन्त खबरहरू चाहिँ दिन्छ, के अरे कृषि मन्त्रीले बेला बेला बोलाउँछ, बात मार्छ। प्रधानमन्त्रीलाई चाहिँ केले रोकेको छ त्यहाँ गएर उनीहरूसँग आम्ने सामने बसेर बात मार्नु? आजसम्म एउटा प्रेस वार्ता, प्रेस कन्फरेन्स उसले गरेको छैन आफैले। अनि जनताको पो कुरा सुन्नुपर्नेमा प्रधानमन्त्रीले पो मन की बात गरिबस्छ। प्रधानमन्त्रीलाई मन की बात त जनताको सुन न, त्यो जनताले तिमीलाई जिताएर पठाएको हो। अनि उनीहरूको इच्छा आकाङ्क्षा के छ, कहाँसम्म सरकारले पुरा गर्नु सक्छ भन्ने कुरा त उनीहरूको कुरा सुनेर थाहा पाउँछ त। अन्त सधैँभरि चाहिँ उसकै मन की बात सुनिबस्नु हामीले। त्यो कतिले भन्छ पनि नि त्यो हिन्दीको व्यङ्ग्य कविहरूले, मन की बात ही करते रहोगे, काम की बात कब करोगे भन्छ नि। अन्त कामको बात त छैन, खालि गफै मात्रै छ, भाषणै मात्रै छ। र त्यो हिसाबले हेर्दाखेरि चाहिँ यो भाषणै भाषण दिएर जम्मा हुने भाषणवीरहरूको बिचमा चाहिँ बरु ममता ब्यानर्जी काम पनि गर्दैछ, भाषण पनि गर्दैछ। त्यसरी हेऱ्यो भने आज शुभेन्दुको कुरा गऱ्यौ तिमीले कि, अब हुन त यो एउटा पार्टीको मात्रै होइन, प्रायः सबै राजनैतिक दलको त्यही चरित्र हुन्छ होला कि अर्को दलमा हुन्छ खराब हुन्छ त्यो मान्छे, आफ्नो दलमा आयो भने त्योभन्दा राम्रो मान्छे कोही पनि हुँदैन, हो कि। म त आफै पनि भिक्टिम हो नि, तपाईँ छ र नै पार्टी छ भन्ने समर्थकहरू अहिले हर्कबहादुर पनि थियो त के गर्यो त्यति बेला भनेर, हर्कबहादुरको के अरे गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष थियो, डिसिसन लिन्थ्यो भने जस्तो गरेर सोध्छ। के उत्तर छ त्यस्तोहरूलाई? छैन नि। अनि माथि बस्ने नेताहरूले माथिबाटै चम्काइदिन्छ र तलकोहरूलाई त त्यो त पार्टीको कार्यक्रम जस्तो लाग्छ। माथिकोले नै खबरदार, यो हामी आफ्नै दाजुभाइहरू, हामी यहाँ राजनीति गरेको छु यो ठाउँ सुधार्नुको लागि, यहाँको बेकारीहरूलाई काम दिनुको लागि, हाम्रो परिचयको समस्या समाधान गर्नुको लागि हो। तिमीहरू आपसमा चाहिँ लड्लास्, किनभने त्यही मान्छे लड्छ जो बुद्धु छ। तर्कले जित्नु नसकेर या तर्क गर्नु नसकेपछि नै मान्छे फिजिकल हुन्छ नि, शरीरमा आउँछ नि। किन त्यो सबैभन्दा ब्रुटल र प्रिमिटिभ खालको मान्छेको के अरे इमोसन्सहरूमध्ये रिस हो नि। रिस्नु को मान्छे रिसाउँछ? कुरा नबुझेर रिसाउँछ नि। अब माथिबाट नेतृत्वले भनिदियोस् त भोलि गर, तिमीहरूको जनसभा पनि गर, हाम्रो जनसभा पनि गरौँ, तिम्रो विचार पनि राख, हाम्रो विचार पनि राखौँ, जनताको सामु एउटा विकल्प होस्, जे राम्रो लाग्छ त्यो छानोस् जनताले, किनभने प्रजातन्त्र भनेको त्यही हो। अनि कसैले पनि आफ्नो मनको कुरा राख्दाखेरि भरे मेरो घरमा ढुङ्गा पो हान्छ कि भन्ने डर हुनु हुँदैन। That is democracy, where you are free to express your feeling without inviting any risk to your life. यो त डेमोक्रेसी डिफाइन भएको छ। तर आज हामी एउटा राजनीति थियो जेएनएलएफको टाइममा कि बोल्नै हुँदैन भनेर भन्ने, 6 इन्ची घट्छ भन्ने, अहिले पनि विरोधको कुरा गर्नै हुँदैन भन्ने छ। र मनमा लागेको कुरा मनमै राखेर चाहिँ जुन जातिले डेमोक्रेसी गर्छ तिनीहरूको डेमोक्रेसीको उदाहरण चाहिँ हामी हो। सबभन्दा तेस्रो र थोत्रो लेभलको डेमोक्रेसी यो ढलाई पार्टी जस्तो छ हाम्रो राजनीति, कि सोर पटार गाडीमा हालेर लग्यो, थप्पडी मार्न लगायो, जानेहरू पनि जान्छ किनभने घुम्नु पाउँछ। बेसिक त त्यही हो नि त। पार्टीलाई समर्थन गरोस् नगरोस्, अब सिलगढी जानेहरूले सिलगढीमा थोरै विमल गुरुङले के भन्छ भनेर गयो, बजार गर्नुको लागि गयो। सुकुनामा जानेहरूले पनि त्यही गर्यो। अनि हामी त्यहाँ हुँदा जसरी जनसभाहरू मोर्चाले अर्गनाइज गर्थ्यो त्यति बेला हामीले पनि देखेको आधाभन्दा बेसी मान्छे त बजारतिर घुमिरहेको हुन्थ्यो। त्यसले गर्दा यो ढलाई पार्टी राजनीति होइन, विचारकै राजनीति गर्नुपर्छ। अनि विचारको राजनीति गर्दाखेरि जनतालाई विकल्प देऊ, सभ्य राजनीति गर, नबाज, तिमीहरू नै माथि टुप्पोबाट भन, यो हाम्रो झगडा यो आपसको होइन, हामी यो ठाउँ सुधार्नुको लागि हाम्रो झगडा पनि टेक्निकल्ली राज्यसँग गर्नुपर्छ, केन्द्रसँग गर्नुपर्छ। त्यसले गर्दा त्यहाँ हो झगडा गर्ने, अनि त्यहाँ झगडा गर्ने मान्छे पाखुरा लिएर जाँदैन, दिमाग लिएर जान्छ। पाखुराको लडाइँमा जितेर हामी दिमागको लडाइँमा अहिलेसम्म हारेको भन्नुपर्ने। तर अब शिक्षित पढालेखाहरूले नै पोस्ट माग्छ भनेर भन्ने खालको चाहिँ नेताले भनिदियो भने जनता के हुन्छ? जनताले त्यसलाई दुश्मन सम्झिन्छ नि। र यो खालको राजनीति बन्द गर्नु।